भिडियो कल, अननोन नम्बर पो छ त। हेलो, को हो? हेलो। हेलो, कसको फोन आएछ?
के भयो प्रीति, कसको फोन आएको?
खै कसको फोन आएछ, बोल्दै बोल्दैन के।
के हो, कसको फोन आएछ, हामीलाई भन्दै नहुने।
हे मुस्कान, के जिस्काइरह तिमी पनि?
ओ बहिनी, अर्डर भयो मेरो?
के अर्डर थियो रे सर?
ल के भनेको, दुई दुईचोटि भनिसकेँ त मैले।
फेरि एकचोटि भन्नु न।
होइन, तिमी कता कुन दुनियाँमा छौ तिमी? एक प्लेट मोमो भनेको त्यति पनि जाब, चिकन स्टिम मोमो गरिदियो एक प्लेट।
ए हस्, सरी ल सर।
होइन, तिमी त लास्टै रहेछ त बा। जाऊ।
हस्।
ए प्रीति, जुठो भाँडा कहाँ राखेको त्यहाँ? के भयो तिमीलाई?
सरी मुस्कान, मैले यहाँ राख्दैछु है।
के भयो तिमीलाई? अघिदेखि डोलाइरहेको छौ त तिमी।
हुन त केही भएको छैन, तर निकै ठुलो समस्या आइपरेछ मलाई।
ए हो र, के समस्या आइपर्यो तिमीलाई? के सहयोग गर्न सक्छु म तिमीलाई?
खै तिमीलाई के भनौँ, तिमीसँग पनि त्यत्रो पैसा नहोला, तर मलाई 20,000को धेरै समस्या परिरहेछ कि मुस्कान।
ए, त्यत्रो पैसा त मसँग नि छैन, अस्तिको स्यालेरीबाट 5,000 सेभिङ गरेको छ, त्यति हो।
ए त्यति भयो भने देऊ न त, अरू म म्यानेज गर्छु।
यति पैसा भयो भने लिग न त। कि म सरसँग कुरा गरिदिउँ अरू पैसाको बारेमा?
अस्ति भर्खर स्यालेरी पाएको, फेरि देलान् र? तैपनि म एकचोटि कुरा गरेर हेर्छु म आफै।
हुन्छ नि त, जाऊ न त, सर क्याबिन 3 मा हुनुहुन्छ, कुरा गर न एकचोटि है।
हस्। सर सुन्नु न।
भन न प्रीति, के भयो?
सर मलाई पैसाको खाँचो परेको थियो, दिन मिल्छ होला?
पैसा? कति पैसा चाहियो तिमीलाई?
सर 15,000 रुपियाँ।
15,000 रुपियाँ? अस्ति भर्खर स्यालेरी ल्यायो नि तिमीले, 15,000 चाहियो अहिले? किन चाहियो त्यत्रो 15,000 रुपियाँ तिमीलाई?
सर खाँचो परेर हो कि, त्यति गरिदिनु न प्लिज।
15,000 चाहिँ दिन सक्दैन हेर, तिमीलाई 5,000सम्म चाहिँ गरिदिउँला। म मुस्कानलाई भनिदिउँला। ए मुस्कान, यहाँ आऊ त।
हजुर सर।
प्रीतिलाई चाहिँ पैसा खाँचो परेको छ अरे, उसलाई 15,000 भनिरहेको थियो, 5,000 चाहिँ देऊ त एडभान्समा है, काउन्टरबाट झिकेर।
हस् सर। आउँछु।
ए मुस्कान, त्यो प्रीतिलाई अघि पैसा चाहियो भनेर पैसा लिएर गयो, खास उसलाई पैसा किन चाहियो तिमीलाई थाहा छ?
खै सर, मलाई नि यो बारेमा खासै केही थाहा छैन। मसँग नि पैसा चाहियो भनेर 5,000 लिएर गएको छ।
एकपल्ट गएर यसो बुझ्ने प्रयास गर त, ऊ कहाँ छ यसो हेरेर आऊ त, के गरिरहेछ।
हस्। खै सर, ऊ त टोइलेटमा एकदम रोइरह फोनमा बोलेर।
रोइरहेछ? के भएछ त? के सुन्यो तिमीले आवाज?
खै सर, ऊ त फोनमा त्यस्तो नगर्नु पैसा दिन्छु, त्यस्तो नगर्नु पैसा दिन्छु भनिरहेको थियो।
होइन, यसलाई के चाहिँ भएछ? तिमी राम्रोसँग एकपल्ट ध्यान दिएर हेर त, बरु त्यस्तै एकदम खाँचो छ भने म 10,000 पनि दिन्छु होइन, त्यसपछि उसलाई 20,000 हुन्छ, उसले के गर्छ गर्नु चाहिँ गर्छ, तर त्यो चाहिँ तिमीले एकदम ध्यान दिएर हेर त मुस्कान है।
हस्।
खै मुस्कान, उसलाई एकदम समस्या पनि परेको हुनसक्छ है, त्यसरी रोइरहेछ भनेपछि त उसलाई पैसा दिन पनि पर्छ। यो पैसा चाहिँ लगेर उसलाई देऊ, उसले फेरि केही गलत पनि परेको हुनसक्छ, एकपल्ट ध्यान दिएर राम्रोसँग हेर है उसलाई, के भयो भने मलाई आएर तुरन्त भनिहाल त। ल जाउँ मुस्कान।
हस्, हुन्छ सर, हुन्छ। सर, प्रीतिलाई त ब्ल्याकमेल गरिरहेको जस्तो छ।
ब्ल्याकमेल? कस्तो ब्ल्याकमेल भने?
प्रीतिले त फोनमा कसलाई पो त्यस्तो नगर्नु त्यस्तो नगर्नु, पैसा रेडी भइसक्यो भन्दै थियो।
हो र? ला, कसले तिमीलाई के गरेछ पो? जाऊ जाऊ, एकपल्ट बोलाउ त, प्रीतिलाई बोलाउ त।
हस् सर। सर।
ए के भएको रहेछ त अनि प्रीतिलाई?
सर, उसको मोबाइलमा अघि नै खै कसले हो भिडियो कल गरेको थियो। त्यो भिडियोमा चाहिँ त्यो मान्छेले आफूलाई देखाएको थिएन, अनि त्यो मान्छेले उसलाई जे पाइ त्यही भिडियो र फोटो बनाएर पठाएको। अनि त्यो केटाले 20,000 दियो भने दियो, नभए उसको फोटो भिडियोहरू सबै सोसल मिडियामा भाइरल गरिदिन्छु भनेर उसलाई ब्ल्याकमेल गरिरहेको छ।
खै हेरौँ त कसरी ब्ल्याकमेल गराएर रहेछ, खै देखाउ त।
के गर्ने होला त सर अब?
ओहो, हेर त यहाँ, तिमीलाई भने होइन जो पाइ त्यससँग नबोल, जो पाइ त्यससँग मेसेज नगर, अझ भिडियो कल नै गरेर रहेछ। अनि ल हेर त, आम्मामा यतिसम्म गरेछ हेर त। अब छोडिदे, जे हुनु भइहाल्यो, तिमीले गल्ती गर्नु गरिसक्यौ होइन, तर नडरा। यहाँ यसरी पठायो भन्दै तिमीहरू डराउनु पर्छ भन्ने छैन, तिमीहरू डराउँदै नडराइकन अब ठिकै छ, पुलिसलाई सबभन्दा पहिला सुरु पुलिसलाई सम्पर्क गरिहाल्नु, पुलिसलाई फोन गरिहाल्नु है। अनि त्यसपछि साइबर क्राइम ब्युरोमा चाहिँ हामीले मेसेज अथवा उनीहरूलाई पनि सम्पर्क गरेर हामीले रिपोर्ट गरिहालौँ। त्यसपछि यसलाई के गर्नुपर्छ भने हामीलाई थाहा छ, नडराउ तिमीहरू।